अनि तपाईँलाई के आउँछ भने? के आउँछ भने तपाईँले?
मजा मजा के मजा।
के पढ्न मजा आउँछ? पढ्न मजा आउने मान्छे पहिलोचोटि देख्दैछु। पढ्न पनि मजा आउँछ भन्दा अचम्म हाँसो लाग्छ है मलाई। कस्तो माखा पसेछ क्या भित्र। खै घ्याउ ल्याउनुहोस्, घ्याउ ले घ्याउ भन्छ।
रुवाटी रुवाटी हजुर रुवाटी।
घ्याउ कस्तो यो माखा हटाउनु त।
खाना छोडेर माखा लखट्न थाल।
खाना छोडेर माखाले कस्तो तपाईँले ढोका खोलेर हो कि पुरै यस्तो
ढोका लगामा एकछिन।
यो पुरै ढकलेर ढोका लाउनु न। कस्तो यता र उता गऱ्यो है ठट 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 ठट। ढोका खोल, एकछिन खोल्नु न। यहाँ मैले लगाएको छु कि यताबाट। केही पकाएको देख्नै हुन्न। घ्याउ के हो घ्याउ त थोरै लाउनु भयो त।
सेलाइ छाड्ने जस्तो छ।
सेलाउँछ नि होइन, अघि नै आउनु भने तपाईँले।
ल ल ल।
खै तरकारी राख्नु ल्याउनु
ल छोडिदिनु। ल
ल, हल्लाउनु त्यसलाई।
खाउँ खाउँ। चढायो।
ल खानु। चढाइसकेँ मैले। ए चढाएन कि
केही गर्छु कि म, तिमीले तयारी गर भने के हो र यत्रो रहेछ।
तरकारी अनि तरकारी यहाँ मैले रेडी पारेको थिएँ। ल ल राखिदिनु। मैले पाँचवटा हात चढाएको, यो चाहिँ राखिदिनु।
यो पानी
मैले राखिदिनु बिर्सेर चाहिँ कि त्यो माखाले डिस्टर्ब गर्यो।
मिठो हुँदैन त्यही भएर।
ल साग र रोटी खानुहोस् त।
खाएर
कस्तो छ? मिठो छ कि छैन? मिठो छ?
भयो कि अब त्यसलाई छोडिदियो।
एउटा क्यामेराम्यानलाई चाहिँ ल्याउँछु कि क्या मैले आफूले गरायो खिच्नै मिल्दैन। अनि कतिले भन्छन् कि के खिच्नु भएको तपाईँले भिडियो भन्छन्। अब खिच्नै मिल्दैन त, आफैले गर्ने आफैले गराउँछु त कहाँबाट राम्रो भिडियो बन्छ। म पनि खाएँ
त्यस्तो कमेन्ट पनि गर्छन्।
गर्छु नि त। खुट्टा लानु नि के यति ल्यायो तपाईँले त्यही उता राख्नु सक्नुहुन्न?
कस्तो कहाँ लानेहरू खुट्टा भनेर
मैले यहाँ राखिरहेको त हो, त्यहाँ राख्नु न। अनि आफ्नो खुट्टा राख्ने ठाउँ राख्नुहुन्न अनि
पोहोर 600मा पाइन्थ्यो, अहिले 700 भएछ घिउ पनि।
हो
1400।
के साह्रो महँगो भयो, भैँसी पालेर घिउ बेच्नुपर्छ क्या हो। तर हाम्रो घरको घिउ त बिक्री हुन्छ होला है खुब।
पाल्न फेरि कति पापड बेल्न पर्छ भन्ने थाहा होला नि।
हाम्रो मम्मी त पाल्न सक्नुहुन्छ, तर फेरि अब क्रेनले लाउने क्रेनले माथि ल्याउने गर्नु त मिलेन। यसो चलाउन हुन्थ्यो, तर फेरि ठाउँै भएन क्या। यस्तो मिठो घिउ बनाउनुहुन्छ कि मम्मीले, बसाउँछ।
2000 भने पनि कम हुन्छ कि किलोको।
आगा
बेच्नुहुन्छ क्या मम्मीले होइन?
भन्छ नि त कतिले मम्मीलाई घिउ राख्दैन मम्मीले। अझै भैँसी पालेको भए कस्तो हुन्थ्यो होला क्या। त्यत्तिकै दुधबाट बनाउनुहुन्छ मम्मीले राखेको दुधले त कति मान्छेले घिउ लिन आउँछन्, आधी किलो 1 किलो भनेर पहिल्यै अर्डर दिन्छन् मम्मीले। वास्तवमा भन्यो भने हाम्रो मम्मीले त त्यही गरेर पनि कमाउनुहुन्छ कि पैसा। हाम्रो मम्मी त जेमा नै पैसा कमाउने हो कि, पहिला पनि पैसा कमाउनुहुन्थ्यो हाम्रो मम्मीले। हाम्रो घरको घिउ लिन आउँथे, दुध दहीहरू
बरु मैले पनि पैसा दिउँला, घिउ यता पठाइदिनु होला न।
भन्नुभएको त मैले असलमा होइन घिउ सँगै अब खै तिम्रो त्यहाँ हौ कसरी पठाइदिने भन्नुहुन्थ्यो।
गाडीमा पठाइदिए भइहाल्यो नि, कसरी गर्नु जति आउँछ त गाडी जहाँ बस भएर गइहाल्छ म लिन।
त्यही भन्नु पर्ला, अलिकति बुढीबालाई पठाइदिनु भयो होला। तपाईँले घर बाजे भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
कसलाई
घरको बाजेलाई
बाजे?
बाजेले भन्नुहुन्थ्यो। अन्त सानैबाट बुढा भएर बुढी भयो भन्थ्यो फेरि। भन्दा हजुरबा हजुरआमा भन्नु पनि अरूको मुवा भन्न आउँदा बुढो भए भन्न आउँछ क्या, बुढो भए र बुढी भए। बहुत मिठो भयो, रस्ट मिठो भयो।
चिसो भयो अलिकति। म
तपाईँलाई त रोटी मन पर्छ नपर्दा होइन
भरे म टिफिन लिएर आउँछु राखेस। ओके,
र?
प्लास्टिकको नल्याउने र
अँ, प्लास्टिकको नै,
किन भित्र आएर त आखिर स्टिल त हुन्छ नि त।
प्लास्टिकको राख्ने नै होइन। मान्छे भयो भने प्लास्टिक त्यहाँ माझेपछि बाहिर फोहोर देखिन्छ क्या, स्टिल भनेर माझेपछि सफा देखिन्छ बाहिरबाट। प्लास्टिकको भाँडा थुपार्ने होइन क्या, अब जति हो बरु निकाल्ने हो।
म सोध्छु, पाउँछ होला, यहीँ माथि पाउँछ होला, चोकमा मिलाएर दिन्छ कि होइन। आज त एकदम राम्रो पोलेको थियो, बाक्लो भड्डारी गराउँथ्यो, आज त फेरि पुरा उ छ त।
हजुर पातलो, तपाईँले पातलो मन पराउनुहुन्छ त्यही भएर।
यस्तै पातलो पोल ल, बाक्लो नपोल है। रोटी त जति पातलो त्यति मिठो हुन्छ।
तरकारी राख्नु त, तरकारी सबै राख्नु न।
सबै राख्नु।
अँ
तिमीले हो त तरकारी?
किन नसक्नु, यत्रो धेरै रोटी छ,
ल रोटी अर्को पनि रहेछ अझ होइन?
दुईवटा छ त्यहाँ छ। खुट्टा न खुट्टा,
660।
तर घिउ ठिकै हो होइन, हाम्रो मम्मीले बनाएको त होइन, तर ठिकै हो।
तिमीले खान सक्ने भनेपछि ठिकै मानेको छु मैले।
हाम्रो बुढाले बनाएको घिउमा, बुढाबाले बनाएको घिउ त नि हुन्छ होला क्या, त्यस्तो मिठो बनाउनुहुन्छ घिउ।
मम्मीले भन्दा अहिले छ कि छैन भैँसी
छैन, कसले पाल्नु सक्नु? एउटा भैँसी पाल्दैन नि बुढाले, कस्तो दामी घिउ बनाइदिनुहुन्छ नि।
है?
हाम्रो बुढाले जस्तो घिउ कसैले बनाउनु सक्दैन, त्यस्तो दामी बनाउनुहुन्छ। फुपूले त्यस्तै बनाउनुहुन्छ।
घिउ विशेषज्ञ होइन?
खानुभयो नि फुपूले बनाएको होइन, कस्तो थियो फुपूले बनाएको घिउ, कस्तो थियो?
बवाल छ। त्यस्तै हो फुटबल बुढोपाल्नु।
त्यो घिउ नि उता पटासम्म बसाएको थाहा पाइन्छ कि।
बाङ्गो साल छँदैन, खाइयो अलिअलि घिउ सकिन्छ भने त यो त नपुग्दा जस्तो भइसक्यो त तरकारी। म पनि आफै बनाएको।
त्यही मिठो बनाउने। हाम्रो घर त घिउ ल्याउन त मान्छे त लुछाचुँडी हुन्थ्यो कि भैँसी पाल्दा त। अझै त्यो जमानामा म 4-5मा पढ्दाखेरि हो, त्यो जमानामा त सुन 7-8 हजार तोला थियो नि त। त्यो बेलामा हामीले कति हजारमा भैँसी ल्याएको थाहा छ? मुर्रा भैँसी 23,000मा मुर्रा भैँसी किने। आमा त गाउँकै धनी जस्तो मान्थ्यो त्यो भैँसी देख्दाखेरि त, त्यस्तो भन्थ्यो क्या।
3 तोला सुनको भैँसी।
अनि त्यो जमानामा यति धेरै दुध दिने त्यसले फेरि
अहिले त्यो हिसाबले 4-5 लाख पर्छ त, 1.5 लाख तोला त पुगिसक्यो त सुन।
मुर्रा भैँसी राख्ने भनेर मुर्रा भैँसी दिएको, त्यो थन पनि दुध पनि त्यो भैँसी पनि कत्रो थियो क्या। त्यो त आउने त्यस्तो भैँसी नै थिएन क्या हाम्रो गाउँतिर।
है
उसले हाम्रो घर साइकल हुँदैन, हाई हुन्थ्यो, त्यो जमाना थियो कि एउटा।
साधु घर त यस्तो भैँसी ल्याखान्ने भन्ने होइन।